समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितोज्ज्वलवपु शुक्लं वरामल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय प्रिय भक्तजनहरू, हामी श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ भएको आज आठौँ दिनमा समुपस्थित भएका छौँ। सदाका दिनहरूमा जस्तै आज हामी आठौँ अध्यायको कथा श्रवण गर्नेछौँ। सबैजनाले एकचित्त भएर मनमा श्री स्वस्थानी परमेश्वरी मातालाई धारण गरेर आजको कथा श्रवण गर्नुहोला। मा भगवती स्वस्थानी परमेश्वरीको परम कृपाले हामी सबैलाई सद्बुद्धि, प्रेरणा, सुख, शान्ति, समृद्धि मिलिरहनेछ। यो विचारलाई ध्यानमा राखेर सबैजनाले एकचित्त भएर आजको आठौँ अध्यायको कथा श्रवण गर्नुहोला। अब हामी आजको कथा श्रवण गराउँदैछौँ। अतः अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्धाम भई भागेपछि त्यहाँ बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै दश दिशातर्फ भागे, आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै गयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवलाई समेत टिकी नसक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्धाम भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू आफ्नो ज्यान बचाई भागे।
त्यस्तो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नाकले श्वास फेर झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाती भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापीहरू कोही छैन। त्यो बौलाहा महादेवलाई नडाकी मलाई के होला? नारायण आदि सबै मेरा जुवाईहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर र घिन लाग्दोलाई नडाकी मलाई के होला र भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा जुवाईहरू कहाँ गए? तिनीहरूसँग गुहार मागी आफ्नो ज्यान बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला। यसरी महावीर वीरभद्रले नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्टको संहार गरेको देखि महाकाली लगायतका 64 योगिनी, नन्दी भृङ्गी प्रमथगण, विषमज्वर भूत प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ। तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन भन्दै वीरभद्रको प्रशंसा गर्दा भए। तहाँ उपरान्त दक्ष प्रजापतिकी पत्नी वीरणी आफ्ना पतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देख्दा हुरुले ढाले झैँ रुख झैँ भूमिमा ढली मूर्छा परिन्। केही क्षणपछि चेत आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा हजुरको यस्तो हाल भयो, हजुरले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा हजुरको प्राण गयो, मेरो पनि यो अवस्था भयो। यस्ता तरहले बिलौना गर्दै वीरभद्रका नजिक गई बिरडी भन्न लागिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। यस्ता मूर्खलाई नाश गरेर हजुरको के बढाइ होला? यसरी मलाई विधवा नबनाउनुहोस्, स्वामी वरदान दिनुहोस्, मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरे आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले रोपेर आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँ भन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म के सकुली? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिका सबै अपराध क्षमा गरी जियाइदिनु हवस्। यस्ता तरहले बिरणीले आर्तनाद गरेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्प वृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि बिरणीले पनि अत्यन्तै शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिमीले गरेको स्तुतिबाट म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। त्यो पशु हो, तसर्थ पशुको टाउको जोडिदिनुपर्छ। वीरभद्रले यति भनेको सुनि बिरणीले हवस पनि अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जियाइदिए। त्यसपछि बिरणीले बडो सन्तोषसित छागा मुख बोकाको मुख भएका दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच परमथ गण र विषम ज्वरका साथ त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वततिर लागे। उहाँपछि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले बहुतै विलाप गरिन्।
त्यस्तो देख्दा मलाई उनीप्रति दया जाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। यस्तो सुनि श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, तिमीहरू धन्य रहेछौ, म खुसी भएँ। यति भन्दै श्री महादेवले उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां यज्ञाग्नि कुण्डे दक्षशिरो होमो नाम अष्टमोऽध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरीको जय होस्, सम्पूर्ण भक्तवत्सलहरूको जय होस्, साम्ब सदा शिव भगवानको जय होस्। समादरणीय प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल अक्षता चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षणः कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्दिरैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एकचित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्री प्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय स्वस्थानी माता।